रहनेछौँ, त्यो निरन्तर प्रोसेस नै हो। तर चाहिँ विभिन्न किसिमको हिंसाहरू पनि मान्छेलाई, मानव जातिलाई भइराख्यो भने हामीले गरिरहेको कामहरू, विकासहरू, सुरक्षाहरूको पनि खासै अर्थ नरहँदो रहेछ। त्यसकारण हिंसाको विषयमा एउटा चाहिँ सचेत पनि हुनुपर्ने रहेछ। हामी मान्छेहरू हिंसा के भनेर पनि अहिले त थाहा नपाउने जस्तो, हिंसा भन्ने बित्तिकै मलाई त केही नै भएको छैन, मेरो त केही नै छैन, ठिक छ भन्ने जस्तो। तर यसरी साँच्चै नै सूक्ष्म ढङ्गले हेर्ने हो भने यहाँ महिला होस् कि पुरुष होस्, हिंसाबाट कोही पनि फ्री चाहिँ हुनुहुन्छ जस्तो लाग्दैन। तर विभिन्न कारणहरू छ। हामीले भर्खर छ वडामा पनि हामी किन हिंसा हुँदा पनि बोल्दैनौँ भन्ने एउटा कार्यक्रम उहाँहरूले सचेतनामूलक कार्यक्रम राखिराख्नु भएको छ अहिले दिनभरिको। बोल्न चाहिँ हामी किन बोल्दैनौँ भन्दाखेरि विभिन्न परिवेशले, विभिन्न सामाजिक परिबन्धले हामी विभिन्न स्वरूपमा छौँ, विभिन्न सामाजिक परिवेशमा छौँ। त्यसले हामीलाई यस्तो बनाइसक्यो कि मान्छे भनिसकेपछि धर्मको आधारमा यो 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 चिज गर्नु हुँदैन, यो चिज मान्नुपर्छ भन्ने छ। पारिवारिक हिसाबमा यो त मेरो जिम्मेवारी भन्ने कुरा छ। सामाजिक हिसाबमा सामाजिक परिबन्धभित्र चाहिँ घरको कुरा बाहिर कहाँ लानुहुन्छ र त्यो मिल्दैन भन्ने छ। धेरै संस्कारको, मान्यताको, धर्मको धेरै कुराले चाहिँ मुख्यतः महिलाहरूलाई चाहिँ चुप लाएर घर बस्ने, भित्र बस्ने र आवाज पनि उठाउन नसक्ने खालको चाहिँ अवस्था चाहिँ छ। फिजिकल्ली भएको छैन त्यो हामी पनि मान्छौँ, कहीँ पनि भएको पनि छ, त्यो पनि सहेर बस्छौँ। तर महिलाहरूको सोच चाहिँ के छ भने फिजिकल्ली नै यसो हात हाल्यो भने, यसो भयो भने चाहिँ चोटपटक लाग्यो भने त्यो चाहिँ हिंसा हो भन्ने छ। तर चाहिँ दबिएर बस्नुपर्ने, स्वतन्त्रता गुमाएर बस्नुपर्ने, आफूले सोचे जस्तो काम गर्न केही पनि नपाउने, छिनछिनमा धम्क्याउने हुर्क्याउने गरे पनि त्यसलाई चाहिँ हामीले कसरी सजिलै स्वीकार गर्छौँ भने यो त मेरो कर्म हो नि, मेरो भाग्य हो नि, यति त मैले स्वीकार्नै पर्छ नि भनेर त्यो पनि किन बनायो भन्दाखेरि सदियौँदेखि पुरुष प्रधान समाजले पोथी बाँच्नु हुँदैन, महिला बोल्नु हुँदैन, घरभित्र सीमित हुनुपर्छ, घरको कुरा बाहिर लानु हुँदैन, धेरै मान्यताहरूले हामीलाई यस्तो घर गर्यो कि मानसिक रूपमै म त ठिकै छु नि, यति त हुन्छ नि, यो त सबैको बाध्यता नै हो, यो त म त मजबुर नै छु भनेर पनि हामी सबैले स्वीकारिसकेको अवस्था छ। स्वीकार्न चाहिँ स्वीकार्छौँ, हामी जीवन पनि यापन गर्छौँ, दिन पनि बित्दै जान्छ, जिन्दगी पनि बित्दै जान्छ। तर के हुन्छ भन्दाखेरि त्यसको प्रतिरूप चाहिँ के देखिन्छ भन्दाखेरि फिजिकली त तपाईँ ठिक हुनुहुन्छ, समाजमा जाँदाखेरि हाँसी खुसी एकदमै झकी झकाउ भएर राम्रो लाउने, राम्रो खाने सबै कुरा छ, रमाइलो पनि गरिरहेछ। तर त्यो कुराले चाहिँ घर चाहिँ कता गर्छ भन्दाखेरि मानसिक रूपमा त घर गरिरहेको हुन्छ नि। आफ्नो फ्रिडम गुमेपछि, आफूले भने जस्तो काम गर्न नपाएपछि, छिनछिनमा विभिन्न किसिमको चाहिँ मानसिक यातनाहरू सहनु परेपछि त्यसको रूप चाहिँ मेन्टल रूपमा अहिले देखिन थालेको पनि छ। त्यो चाहिँ फेरि महिलामा मात्रै होइन, पुरुषमा पनि छ, फेरि पुरुषमा पनि छ, महिलामा पनि छ। त्यसकारण यो अभियान सुरु गर्दाखेरि हामीले हाम्रो धर्म, हाम्रो सामाजिक रीतिथिति, हाम्रो संस्कार, हाम्रो परिवेशहरूलाई पनि केही चाहिँ हामीले बुझ्यौँ भने यी चिजबाट पनि हामी मुक्त हुन, पुरुष होस् कि महिला होस्, लैङ्गिक हिंसा भनेपछि सबैले सबैलाई, कसैले कसैलाई पनि नगर्ने भन्ने नै हो। हामी महिला भएर फेरि श्रीमानलाई चाहिँ हिंसा गर्न पाउँछ भन्ने पनि होइन, श्रीमानलाई चाहिँ पुरै काम हराएर हामी उपर खुट्टी लाएर बस्नुपर्छ भन्ने पनि होइन। अहिले उल्टो पनि भइरहेको छ, पुरुषहरू विदेशमा गएर पैसा कमाउन जाने, 12 घन्टा 18 घन्टा खट्ने, अनि यहाँ महिला चाहिँ त्यो पैसा उडाएर बस्ने, त्यो पनि त हिंसा नै हो नि, होइन? त्यो किसिमको पनि छ। अब कतिपय हामी चाहिँ फेरि महिलाहरू आफूले नकमाउने अनि पुरुषले कमाएर ल्याएको चाहिँ एकदमै फेरि फेरिकन सबै गहना भयो, लुगाहरू लाएर हिँड्ने, डिमान्ड एकदम धेरै गर्ने। कस्तो हुन्छ भने आफूले पसिना चुहाएर कमाएको चाहिँ खर्च गर्न माया लाग्छ, आफूले पसिना नचुहाएपछि चाहिँ खर्च गर्न चाहिँ फेरि माया हुँदैन। त्यो पनि एक किसिमको अप्रत्यक्ष हिंसाभित्रै पर्छ, होइन? त्यसकारण घरभित्र पनि हाम्रो अननेसेसरी एकदमै त्यो हुन्छ नि डिमान्डहरू, विसहरूको कारणले ऋणै ऋणमा डुब्नु भनेको त्यो पनि पुरुषहरूको त अहिले त एक किसिमको त हिंसामै हो नि। धेरै किसिमको फरक फरक, महिला पनि हिंसामा, पुरुष पनि हिंसामा छ। त्यसकारण हामीले चाहिँ के प्रतिबद्धता गर्नुपर्छ, के चाहिँ बुझ्नुपर्छ भने हिंसा रोक्ने हो भने, समाजबाट न्यून गर्ने हो भने सबभन्दा पहिला म चाहिँ कहाँ छु भनेर बुझ्नुपर्छ भन्छु कि म कहाँ छु, मेरो स्वभाव कस्तो छ, हिंसा गर्ने प्रकृतिको म छु कि हिंसा सहने प्रकृतिको म छु कि। यदि हिंसा गर्ने प्रकृतिको म छु भने पनि मबाट हिंसा भइरहन्छ। यदि हिंसा सहने प्रकृतिको म छु, नबोलिकन होइन म त एकदमै राम्री बुहारी, राम्री श्रीमती, मैले त सहनुपर्छ, म त राम्रो बन्नुपर्छ भन्ने नाममा सहने प्रकृतिको भयो भने पनि सहनेको पनि सीमा हुन्छ, लिमिटेसन हुन्छ। फेरि त्यो पार भयो भने त मान्छेको त एउटा अर्को खालको चाहिँ द्वन्द्व या अर्को खालको अपराध पनि हुन जान्छ। त्यस्तो पनि हामीले धेरै ठाउँमा सुन्ने गरेका छौँ। त्यसकारण सहने प्रकृतिको या चाहिँ हिंसा गर्ने प्रकृतिको, आफू कुन स्वभावको कुन प्रकृतिको छ, कहाँ चाहिँ भइरहेछ गरिरहेछु भन्ने कुरा चाहिँ आफूबाट चाहिँ मनन गर्न सक्यौँ भने हामीले हिंसा रोक्नको लागि एक पाइला अगाडि सारेको हुन्छ। होइन भने हामी के गर्छौँ, म चाहिँ एकदम ठिक छु, मैले हिंसा पनि गर्दिनँ, हिंसा पनि सहदिनँ, अर्कोलाई अन्याय गरेको पनि म हेर्न सक्दिनँ, त्यो पनि म विरोध गर्छु। यो हिंसा भनेको चिज चाहिँ अर्कोले गर्ने हो कि थर्ड पर्सनको काम हो। मेरो काम चाहिँ अरूलाई बुझाउने मात्रै हो, अरूलाई भन्ने हो, सचेत गराउने हो। मैले चाहिँ केही पनि गरेको छैन, म चाहिँ एकदम शुद्ध छु भन्ने कारणले पनि यही समाजबाट हुने हो, यही मान्छेहरूबाट हुने हो। हामी सबैले सबैलाई ठिक छ भनेपछि त हिंसै नहुनुपर्ने हो नि। तर अहिले प्रहरीको तथ्याङ्क हेर्ने हो भने हरेक किसिमको हिंसा अहिलेको आधुनिक शिक्षा हामीले ल्याएका छौँ, हामी सबैसँग सर्टिफिकेट छ, सबै शिक्षित छौँ, तर हिंसाको रेसियो चाहिँ झन्झन बढिरहेको अवस्था छ, घटेको छैन। रोगको कुरा गर्ने हो भने मानसिक रोगको रेसियो दिन बढ्दिन बढिरहेको छ। भनेपछि देखिने नदेखिने गरी हिंसा चाहिँ हाम्रो समाजमा भइरहेको छ। त्यसलाई सूक्ष्म ढङ्गले हामीले बुझ्न सकेनौँ भने यो हिंसा हामीले रोक्न सक्दैनौँ। त्यसकारण मबाट सुरुवात गरौँ, मैले हिंसा गर्दिनँ, मैले हिंसा सहदिनँ, मैले के गरिरहेको छु भनेर आफूलाई औल्याउन सक्यौँ र घरबाट दुईजनालाई, धेरै जसो हाम्रो चाहिँ अभिभावकहरूलाई, हाम्रो अलिकति सिनियर भइसकेकाहरूलाई के लाग्छ भने छोरी छ, छोरी मान्छे ढिलो बाहिर बस्यो भने ल अब के हुन्छ भनेर हामी चिन्ता गर्छौँ। तर छोरा हुनेले चाहिँ मेरो छोराले बाहिर गएर केही गलत काम गर्छ कि, त्यसलाई पनि मैले सही संस्कार सिकाउनुपर्छ भन्ने त्यो चाहिँ हामी सोच्दैनौँ कि छोरा मान्छे भइसकेपछि हामी ढुक्कै, जेसुकै गरोस् जहाँसुकै जाओस्, 10 बजे आओस् 12 बजे आओस्, उसलाई राम्रो संस्कार यदि हामीले सिकायौँ भने त उसले गलत काम गर्दैन नि। त्यही भएर दुइटै पाटोमा हामीले ध्यान दिनुपर्छ। छोरीको विषयमा चिन्ता गर्ने हामी गर्छौँ, तर छोरालाई सही संस्कार दिने पनि हामी नै हो नि। हामीले सिकायौँ भने त एउटा घरबाट दुईजनालाई मात्रै हामीले सही संस्कार दिएर हिंसा भनेको यो हो, हामीले गर्नु हुँदैन भनेर। हिजोको दिनमा चाहिँ धर्मको आधारमा एउटा डर थियो, हामी गर्दैनथ्यौँ। अहिले त हामी सबै आधुनिक भइसक्यौँ, त्यो डर सर त्यति धेरै चाहिँ अहिले मान्छेको मानसिकतामा छैन। जे गर्दा पनि अहिले भोग्नुपर्ने होइन रहेछ, कसले देख्छ र भनेर हामी धेरै जसोले चाहिँ अहिले हिंसालाई चाहिँ प्राथमिकतामा राखिरहेछौँ। झुट बोल्न पनि हामी सजिलै बोल्छौँ छोराछोरीको अगाडि पनि। भनेपछि संस्कारको नाममा पनि हामीले अलिकति अनुशासनहरू पनि गुमाउँदैछौँ। चाहिने ठाउँमा आफूलाई हिंसा हुँदाखेरि बोल्न चाहिँ हामी होइन बोल्नु हुँदैन, अनुशासित हुनुपर्छ, राम्रो मान्छे हुनुपर्छ भनेर बोल्दैनौँ। तर नचाहिने कुरामा चाहिँ हामी झुट पनि बोल्छौँ, सबै बोल्छौँ। भनेपछि ती संस्कारको रूपमा चाहिँ नयाँ पुस्ताले पनि सिक्दैछ, नयाँ पुस्ताले पनि गर्दैछ। त्यसकारण राम्रो कुरा भने चाहिँ बारम्बार भनिराख्नुपर्छ अरे कि, किनभने राम्रो काम भनेको चाहिँ बानीमा विकास गर्न धेरै गाह्रो छ अरे। नराम्रो कुरा चाहिँ तपाईँ हामी कसैले नसिकाए पनि नराम्रो कुरा न विद्यालयले सिकाउँछ, न घरले सिकाउँछ, न समाजले सिकाउँछ, तर नराम्रो कुरा चाहिँ त्यसै पनि बानी भएर जान्छ अरे। नराम्रो कुरा भनेको हाम्रो मनले नै नराम्रो कुरा गर्नलाई चाहिँ अलिकति अलिक अगाडि नै पुग्छ कि, किनभने चञ्चल हुन्छ नि, एक ठाउँमा बस्न त सक्दैन, राम्रो मात्रै काम गर्न त सक्दैन, फेरि फेरि नयाँ नयाँ काम गर्न खोज्छ मनले। त्यसकारण आफ्नो स्वभाव, आफ्नो मन कुन अवस्थामा छ भनेर हामीले बुझ्ने र दुई चारजना घरको मान्छेलाई मात्रै हामीले हिंसाबाट जोगाउने र हिंसा नगर्नबाट चाहिँ रोक्न सक्यौँ भने पनि समाजबाट हिंसालाई धेरै न्यून गर्न सक्छौँ। म चाहिँ के भन्छु भने जति सक्यो आफूले व्यस्त हुनुपर्छ। मलाई आर्थिक रूपमा केही समस्या छैन भनेर घरमा त्यत्तिकै चुप लाएर बस्ने होइन, काम गर्नुपर्छ। फ्री भएर बस्नु हुँदैन, किनभने खाली दिमाग शैतानको बास भनेर भन्छ।